कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने यो उखान त हामीले सानैबाट सुनेको हो होइन, तर अझै के हो त नि यसको बारेमा भन्ने कुराहरू चाहिँ हामीले डिटेलमा कुरा गर्न गइरहेका छौँ। नमस्ते, कथा डायरीको यो नयाँ एपिसोडमा यहाँलाई स्वागत गर्दछौँ। आज हाँडीगाउँको कथा लिएर आएका छौँ, जति सक्छौँ समेटेका छौँ।
यो हाम्रो प्रत्येक शनिबार चाहिँ नि यहाँ नो भेहिकल जोन भनेर चाहिँ नि उ गरिरहेछ। अब त्यसमा चाहिँ नि खास यहाँ नेवारी परम्पराकै खानाहरू उ गर्ने, नेवारी कल्चरलाई नै जोगाउनको लागि फोकसको लागि चाहिँ नि यो कार्यक्रम गरे हो। खास चाहिँ नि फाइनेन्सियली हिसाबले फाइदा घाटाको भन्दा पनि यो कल्चरको हिसाबले चाहिँ नि धेरै राम्रो छ यो, किनभने यो हाम्रो परम्परा जोगाउने एउटा ऊ आधार पनि हो कि यो पैसै कमाउनुको लागि चाहिँ नि यो गरेको चाहिँ नि होइन। यो अब कोही मान्छेले अब नेवारी खाना कस्तो हुन्छ, के रहेछ यस्तो नेवारी भनेको, अब जस्तै यही यो अमरी पनि कसरी बनाउँदो रहेछन्, यो भित्र के के राखेर खाँदो रहेछ भन्ने कुरा पनि मान्छेहरूमा कौतूहलता हुन्छ नि, उत्सुक हुन्छ, चाखेर जानुहुन्छ, हामीलाई पनि खुसी लाग्छ कि पैसै कमाउनुको लागि चाहिँ यो ऊ चाहिँ गरेको होइन। बालेनको पनि धेरै राम्रो सपोर्ट छ यहाँ। उहाँको सपोर्ट नभइदिए भए सायद यो बन्द पनि भइसक्थ्यो। अब नगर प्रहरी ल्याएर यो गाडीहरू यता नपठाइदिने त्यस्तो स्वयंसेवकको हिसाबले काम गरिराख्नु भएको छ उहाँहरूले पनि, उहाँहरूलाई पनि धेरै धन्यवाद। हाम्रो जात्रा चाहिँ नि अब धेरै परापूर्वकालदेखि नै चलिआएको हो। अब जात्रा पनि यहाँ धेरै जात्रा छ। अब यहाँ हामी चाहिँ नि मेन जात्रा भनेको चाहिँ नि गहना खोज्ने पोखरीको जात्रा मान्छौँ। अनि कहीँ नभएको जात्रा हाँडीगाउँ भन्ने पनि छ। यो चाहिँ नि कहीँ नभए जात्रा चाहिँ नि कोजाग्रत पूर्णिमाको भोलिपल्ट कोजाग्रत पूर्णिमाको भोलिपल्ट हुने हो कहीँ नभए जात्रा चाहिँ नि। अब यो बालाजुको पूर्णिमा चाहिँ नि वैशाख पूर्णिमामा भन्दा अघिल्लो पूर्णिमामा चाहिँ नि यहाँको मेन जात्रा सुरु हुन्छ। यो जात्रा चाहिँ नि हाम्रो पूर्णिमाको एक दिन अगाडि चाहिँ नि एक दिन अगाडि पूर्णिमाको अगाडि चाहिँ यहाँ भाटको जात्रा, भाटको देउता बनाउँछ। अनि भोलिपल्ट थान पूजा गर्ने भयो। पर्सिपल्ट चाहिँ नि गहना खोज्ने पोखरीमा चाहिँ नि गहना खोज्न लान्छ भगवान्लाई। अब त्यो गहना किन खोज्ने, कसरी खोज्ने गरिराखेको त्यो भन्ने कुरो चाहिँ नि छोरी माइत आउँदाखेरि चाहिँ त्यहाँ गर्मी भएको थियो। गर्मी भएर चाहिँ नि गर्मी भएको भएर चाहिँ त्यहाँ पोखरीमा नुहाउन जानुहुन्थ्यो। अनि पोखरीमा नुहाउन जाने क्रममा चाहिँ नि उहाँ भगवान्को चाहिँ नि गहना हराएको भएर त्यो गहना खोज्न जानुहुन्थ्यो वैष्णोदेवी माताले। अनि आफ्नो छोरीको, अब हामी चाहिँ नि आमा छोरी भन्छौँ, कसैले दिदीबहिनी भन्ने ऊ छ, हामी चाहिँ आमा छोरी नै भन्छौँ। अनि त्यो खोजेर तिनचोटि परिक्रमा गरेर त्यो खोज्ने परम्परा चाहिँ नि उहिलेदेखि चलेको अहिलेसम्म पनि यथावत नै छ। अनि जुन त्यो नक्सालबाट आउने महामाया देवी भगवती के मा पनि त्यही जात्राको दिनमा चाहिँ नि आफ्नो आमालाई तीन फन्को घुमेर अनि बिदा भएर जानुहुन्छ। खास चाहिँ जात्रा यसरी मनाइन्छ। जात्रा त यहाँ अब बुद्ध जयन्ती हुन्छ, भीमसेन जात्रा हुन्छ, जात्रा धेरै छ यो हाँडीगाउँमा। अब भगवतीको जात्रा हुन्छ, धेरैको जात्रा छ। तर यहाँ एउटा फेरि हाम्रो यो जुन यो लिङ्गो राखिराखेको छ नि, यो माथि यो यसकै ठ्याक्क माथि चाहिँ नि लिङ्गो, त्यो लिङ्गोमा सिङ पनि राखेको हुन्छ, त्यो सिङको समेत पनि जात्रा हुन्छ हाम्रो। अनि त्यो यो हाँडीगाउँ चाहिँ नि जात्रै जात्राको सहर पनि भन्छ कि, एकदम ऐतिहासिक एकदम पुरातात्विक ठाउँ हो यो हाँडीगाउँ भनेको। अब जात्राको बारेमा अब कहीँ नभए जात्रा चाहिँ नि दिदी बहिनीको कथा छ। त्यसमा चाहिँ नि दिदी बहिनीको कथा कसरी छ भने भगवान् दिदी बहिनीको बिहे हुँदाखेरि अब प्रेग्नेन्सको कुरा आउँछ। त्यसमा चाहिँ नि त्यो प्रेग्नेन्स भइसकेर पनि 12 वर्षसम्म डेलिभरी नभएको भएर अब के भएर यस्तो भएको होला भनेर त्यो देखाउन जाँदाखेरि चाहिँ भगवान् विष्णु रिसाएर चाहिँ नि हिमालय पर्वतमा बसेको भन्ने रिसाएर अब के गर्दाखेरि चाहिँ नि डेलिभरी हुन्छ त भन्ने त्यो कथाहरू चाहिँ नि त्यसमा ऊ भएको छ। अनि त्यो डेलिभरी गराउनलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भने कहीँ नभएको जात्रा गर्ने, कहीँ नभएको फुलले सजाउने, यस्तो यस्तो भनेर चाहिँ नि एकदम फगाएर ल्याएर चाहिँ नि जात्रा गर्ने भनेपछि अनि डेलिभरी भयो भन्ने त्यसमा पनि दिदीबहिनीको कथा छ त्यो कहीँ नभएको जात्रामा चाहिँ नि। त्यस्तै त्यस्तै यो यहाँ जति पनि जात्रा हुन्छ एउटा न एउटा कथासँग चाहिँ नि सम्बन्धित छ। त्यति नै हो मैले जानेको बुझेको चाहिँ नि त्यति नै हो। धन्यवाद।
अरू जात्राहरू त छँदैछ, यो शनिबार शनिबार हुने जात्राको लागि चाहिँ हामीले विशेष यहाँको अध्यक्षज्यूसँग चाहिँ कुरा गरिरहेका छौँ। उहाँले के भन्नुहुन्छ?
नमस्ते, यहाँलाई स्वागत छ। यो कार्यक्रम हामीले विगत 20 महिनादेखि यस नरहदे हाँडीगाउँमा कार फ्री डे मनाइ आइरहेका छौँ। यो कार फ्री डे किन गरेको भन्दाखेरि सबभन्दा प्रथम त हामीले हाम्रो वायु प्रदूषण एकदम नराम्रो स्थितिमा छ, वायु एकदम प्रदूषित छ। त्यो वायु प्रदूषणलाई केही कम गर्न सकिन्छ भन्ने उद्देश्य राखेर हामीले प्रत्येक हप्ता 7-8 घन्टा यो क्षेत्रमा गाडी निषेध गरेर एउटा निषेध गर्ने एउटा कार्यक्रम ल्यायौँ र त्यही कार्यक्रमलाई निरन्तरता दिने कार्यक्रम अनुसार हामीले अब कार बन्द गरेर मात्र त केही उपलब्धि भएन। त्यसको लागि हामीले यो क्षेत्रमा हामीले हाम्रो घरका बालबालिकाहरूलाई खेल्ने व्यवस्था गऱ्यौँ र अरू बेला हाम्रो बालबालिकाहरू बिदा भयो भने घरमा बसेर मोबाइल र टिभीमा मात्र झुम्निने गर्थ्यौँ भनेदेखि हामीले यो कार्यक्रम ल्याएपछि सबै बालबालिकाहरू हाम्रो यो दबली र बाटोमा आएर खेल्ने, साथीभाइसँग घुलमिल हुने र आफूमा भएको प्रतिभा प्रस्तुत गर्ने हामीले ठाउँ दियौँ। यसको साथसाथै हाम्रो दिदीबहिनीहरूलाई पनि अनि हामीले एउटा स्लोगन ल्यायौँ, रमाउँ कमाउँ र बचाउँ भन्ने, जुन स्लोगनले हाम्रो घरमा भएको दिदीबहिनीहरूले आफूले जानेको नेवारी सकभर नेवारी परिकारहरू बाटोमै आएर पकाउने र बाटोमै बसेर खाने र बाटोमै बस्ने व्यवस्था मिलाउने यो उद्देश्यले यो कार्यक्रम हामीले ल्यायौँ। र हाम्रो दिदीबहिनीहरूको विभिन्न समूहहरू छ, त्यो समूहहरूलाई हामीले ल्याएर लाउनुहोस्, बाटोमै बसौँ, बाटोमै खाउँ, हामी पनि खान्छौँ र हामी पाहुना पनि बोलाउँछौँ, आन्तरिक होस् अथवा बाह्य पर्यटक उहाँहरूलाई पनि बोलाएर हामीले यो व्यवस्था मिलायौँ। र यसले गर्दाखेरि केही नभए पनि हाम्रो लगभग 250 देखि 300 हाम्रो दिदीबहिनी दाजुभाइहरूले प्रत्येक हप्ताको एक दिन भए पनि उहाँहरूले काम गर्ने वातावरण पाएको छ र उहाँहरूले दुई पैसा आम्दानी गर्ने बाटो पाएको छ। यसै गरी रमाउनको लागि हाम्रो यो क्षेत्रमा अहिले पनि यो एकदम पुरानो बस्ती हो, पूर्व लिच्छवीकालीन बस्ती भएको हुनाले यो क्षेत्रमा अहिले पनि 11-12 थरी बाजाहरू अझ जीवन्तता दिइराखेको छ। उहाँहरूले आफ्नो मौलिक बाजा बजाउनुहुन्छ, उहाँहरूलाई पनि हामीले कहिलेकाहीँ ठुलो प्रोग्राम हुँदाखेरि उहाँहरूलाई ल्याउँछौँ, यही दबलीमा राखेर उहाँहरूले आफ्नो जानेको आफूले सिकेको प्रतिभा यो दबलीमा प्रस्तुत गर्नुहुन्छ भनेदेखि हाम्रो काठमाडौँ महानगरपालिकाले पनि चरिया नृत्य, ढिम्या नृत्य, यसै गरी बाँसुरी, विभिन्न बाजागाजा र नृत्यहरू सिकाएको छ। उहाँहरूलाई पनि ल्याएर हामी यही दबलीमा उहाँहरूलाई ठाउँ दिन्छौँ र उहाँहरूले आफ्नो प्रतिभा सबैको अगाडि प्रस्तुत गर्नुहुनेछ र हाम्रो आगन्तुक स्वदेशी अथवा विदेशी पर्यटकहरूलाई रमाउने स्वच्छ मनोरञ्जन दिने उद्देश्यले नै हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ भनेदेखि बचाउनको लागि यो क्षेत्र भनेको मैले अघि पनि भनिहालेँ, पूर्व लिच्छवीकालीन सहर हो यो।
यहाँ एउटा ढुङ्गाको आफ्नै महत्त्व छ र विभिन्न चाडपर्वहरू लगायत यहाँ भएको मूर्त अमूर्त सम्पदाहरूले परिपूर्ण भएको ठाउँ भएको हुनाले हामीले यदि कसैले यस यहाँको बारेमा बुझ्न चाहेमा अथवा यहाँको विषयमा कुनै जान्न चाहेमा हामीलाई सम्पर्क गर्नुभयो भने हामी हेरिटेज वाक भनेर यो व्यवस्था पनि मिलाएका छौँ। र अहिले त के छ भनेदेखि विभिन्न कलेज, विभिन्न विश्वविद्यालय अथवा विद्यालयहरूले आफ्नो विद्यार्थीहरूलाई यहाँको भ्रमण गर्न ल्याउनुहुन्छ र यहाँको विषयमा जान्नलाई उहाँहरू उत्सुक हुनुहुन्छ। अहिले यहाँलाई थाहा होला, नेपालको सबभन्दा पुरानो ढुङ्गेधारा यही क्षेत्रमा छ। यसै गरी नेपालको सबभन्दा पुरानो डबली नै यो डबली हो। लिच्छवी काल र पूर्व लिच्छवी कालमा राजाहरूलाई राज्याभिषेक गर्ने डबली नै यही डबली हो। र अहिले पछि मल्लकाल आएपछि यहाँको राजधानी कहिले भक्तपुर कहिले बसन्तपुर त्यसरी सारिएको हुनाले मात्र हाम्रो यहाँको राज्याभिषेक गर्ने बसन्तपुरतिर सरेको हो। त्योभन्दा अगाडि लिच्छवी काल र पूर्व लिच्छवी कालमा यही डबलीमा राखेर राजालाई राज्याभिषेक गर्थ्यो। जस्तो हामी सबभन्दा लिच्छवीकालीन राजामा मानदेवलाई नाम लिन्छौँ। मानदेवलाई राज्याभिषेक गरेको ठाउँ नै यही हो। उसले पनि हामी मूर्त अमूर्त सम्पदालाई पनि संरक्षण गर्ने र हाम्रो यो ठाउँको पनि प्रचार प्रसार होस् भन्ने उद्देश्यले नै यो कार्यक्रम गर्दै आइरहेका छौँ। यसमा हामी हाम्रो दिदीबहिनीहरूले बुनेको कपडा अथवा उहाँले सिकेको जुत्ता बनाउनेदेखि लिएर उहाँले हातैले बुन्ने रुमालहरू लगायत आफैले घरमा बनाएका अचारहरू, यस्ता परिकारहरू पनि यहाँ हामी उहाँलाई बेच्न र त्यसबाट दुई पैसा आम्दानी होस् भन्ने हामीले त्यो पनि व्यवस्था गरेका छौँ। भनेदेखि हाम्रो मौलिक जस्तो माटोको भाँडो बनाउने, रक्सी पार्ने, चिउरा कुट्ने, यी हाम्रो पहिलादेखि चलिआएको कार्यक्रमहरू पनि हामी समय समयमा त्यो पनि प्रदर्शन गर्ने गरेका छौँ। भनेदेखि हाम्रो यहीँको मात्र होइन, विभिन्न वडाहरूबाट जस्तो 22 वडा, 8 वडा लगायत विभिन्न वडाहरूबाट पनि यहाँ सांस्कृतिक कार्यक्रम देखाउनलाई आउनुहुन्छ। हामी उहाँलाई निमन्त्रणा गर्छौँ र उहाँले पनि आफ्नो प्रस्तुति देखाएर जानुहुन्छ। भनेदेखि हाम्रो मात्र होइन कि अन्तको पनि हामी प्रचार गर्छौँ। यसै गरी विभिन्न विद्यालयहरू जस्तो कलेजहरू, अस्तिको हप्ता हाम्रो केयुका विद्यार्थीहरू आएर यहाँ आफ्नो प्रस्तुति देखाउनु भयो। उहाँले जानेको, उहाँले सिकेको र उहाँले बनाएको विभिन्न हाम्रो मूर्तिहरूको प्रदर्शनी भएको छ भनेदेखि अरू स्कुलहरूले पनि आफ्नो विद्यार्थीहरूलाई विद्यार्थीहरूले जानेका कुराहरू जस्तो नाच्नेदेखि गाउनेदेखि लिएर सबै प्रस्तुतिहरू यही डबलीमा देखाउने पनि हामीले जमर्को गरेका छौँ। यसरी नै हाम्रो यो कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसको लागि काठमाडौँ महानगरपालिका, यसै गरी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 र हाम्रो संस्था नरहदै जीवन्त हाँडीगाउँ भन्ने हाम्रो संस्था छ, त्यो संस्थाले यो कार्यक्रमको आयोजना गर्दै आइरहेका छौँ। हामीले भनिरहेका छौँ हामी कुनै एक दिने कार्यक्रम, दुई दिने कार्यक्रम, 5 दिने कार्यक्रम होइन कि यो लगातार 20 महिनासम्म यो नियमित रूपमा प्रत्येक शनिबार हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ। यसले गर्दाखेरि मैले अघि पनि भनिहालेँ, हाम्रो दिदीबहिनीहरूले दुई पैसा कमाउन पाएका छन्। उहाँले आफूले जानेको परिकार यही बाटोमै बसेर बनाउनुहुन्छ। बाटोमै हामीले खाने व्यवस्था मिलाएका छौँ। एउटा चाहिँ के भनेदेखि हाम्रो यो क्षेत्रमा चाहिँ बासी खान पाउँदैन, किनभनेदेखि हामी हाम्रो एक दिने साप्ताहिक कार्यक्रम अन्तर्गत एक दिने हाम्रो यो परिकार बनाउने र आजै खुवाउने, भोलिदेखि हाम्रो यहाँ पसल हुँदैन, अर्को हप्ता कुर्नुपर्ने हुन्छ। त्यस भएको हुनाले हाम्रो यहाँ बासी खाना पाउँदैन, हामी स्वच्छ खाना नै दिन्छौँ र त्यो पनि सुपथ मूल्यमा। कुनै अन्त ठाउँमा यस्तै मेला भएको ठाउँमा भन्दा हामी कहाँ महँगो जस्तो लाग्यो भने हामीलाई उजुरी गर्नुहोला, हामी उहाँहरूलाई कारवाही गर्छौँ र हामीले नियमन पनि गर्दैछौँ। खाद्य गुणस्तरको मान्छेहरू ल्याएर निरीक्षण गराइराखेका छौँ भनेदेखि ट्याम ट्याममा हाम्रो यो स्टल राख्ने दिदीबहिनीहरूलाई काठमाडौँ महानगरपालिका खाद्य तथा गुणस्तरमा लगेर उहाँहरूलाई ट्रेनिङ पनि गराएका छौँ भनेदेखि विभिन्न ठाउँबाट जस्तो तान टुरिस्ट एसोसिएसन, गाइड एसोसिएसन लगायत उहाँहरू पनि आउनुहुन्छ, यहाँको भ्रमण गर्नुहुन्छ र उहाँहरूले हामीलाई सुझाव पनि दिनुहुन्छ, यस्तो गर्नु पायो भने कस्तो होला भनेर। उहाँहरूको सुझाव अनुसार हामी यो कार्यक्रम पनि गर्दै गइरहेछौँ। अहिले हाम्रो आन्तरिक पर्यटक त भइहाल्यो, त्यसको साथसाथै विदेशी पर्यटकहरू पनि यो क्षेत्रमा शनिबार मात्र नभएर अरू दिन पनि आउने क्रम बढिरहेको छ। यसोसले गर्दाखेरि यो क्षेत्रको पनि विकास र प्रसार प्रसार भएको हामीले अनुभव गरेका छौँ र नयाँ आउने हाम्रो नयाँ ग्राहकहरूलाई पनि आउनु, यहाँ भ्रमण गर्नुहोला, यहाँको खानाको विषयमा हामीलाई कुनै सुझाव छ भने भन्नुहोला। यसको साथसाथै अहिले विभिन्न हाम्रो देशका विभिन्न ठाउँबाट, विभिन्न पालिकाबाट यहाँ प्रतिनिधिहरू आउनुहुन्छ। कसैले वडा अध्यक्ष पठाउनु भएको छ, कसैले वडा सदस्य पठाउनु भएको छ र यहाँको कार्यक्रम कसरी चलिरहेछ भनेर हामीसँग उहाँले सोध्नुहुन्छ। जसो धनकुटाबाट हाम्रो उहाँहरूसँग पनि सम्बन्ध छ भनेदेखि पूर्वी नेपालदेखि पश्चिम नेपालसम्मका हाम्रो आगन्तुकहरू आएर यहाँ हेर्न आउनुहुन्छ। त्यसको लागि हामीलाई खुसी लाग्छ, किनभनेदेखि यो कार्यक्रमले गर्दाखेरि केही प्रचार भएको छ। साथसाथै हामी विभिन्न ठाउँमा गएर उहाँहरूलाई अरूलाई पनि सल्लाह र सुझाव दिएर आइरहेका छौँ। अहिले जुन टोखामा कार्यक्रम भइराखेको छ त्यो कार्यक्रममा पनि हामीले उहाँहरूलाई सल्लाह सुझाव दिएका छौँ भनेदेखि किर्तिपुरमा छ, पाटनमा कहिलेकाहीँ हुन्छ, यी विभिन्न ठाउँमा भइराखेको पनि छ र हुँदै पनि छ। त्यो कार्यक्रममा पनि हामी आफै पनि जान्छौँ र उहाँहरूलाई सल्लाह सुझाव पनि दिन्छौँ र हामीले पनि अन्तबाट यसै सल्लाह र सुझाव लिएर नै हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ। धन्यवाद।
यहाँ खेल्न र रमाउन आउने नानीहरूसँग पनि हामीले केही कुरा गरेका छौँ। उहाँको नजरमा चाहिँ यो हाँडीगाउँको यो हरेक हप्ता हुने जात्रालाई चाहिँ कसरी हेर्नुहुन्छ उहाँहरूकै भनाइमा।
नमस्ते सबैजनालाई, म सुकृति कटवाल।
म रइस्ना ढकाल।
हामी यहाँ हाँडीगाउँको बारेमा भन्न जाँदैछौँ। यहाँ निकै नै रमाइलो हुन्छ। हजुरले नेवारी कल्चरको निकै नेवारी कल्चर खान पाउनुहुन्छ, नेवारी कल्चरहरू देख्न पाउनुहुन्छ। अनि यहाँ नेवारी कल्चरमै हजुरलाई सर्भ गरेर हुन्छ, त्यहाँ निकै रमाइलो हुन्छ।
माइकमा बोल न साथी। यहाँको फुड फेस्ट भएको कारणले यहाँनिर चाहिँ एकदम फ्रेस फुडहरू पाउँछ, बच्चाहरू एकदम इन्टरटेन हुन्छ, यहाँ चाहिँ आइरहनु पर्छ।
हजुर, यहीँको मान्छे कि अन्तको?
हामी चाहिँ यहाँ घुम्न आएको हो, तर यहाँ चाहिँ जहिले नै आइरहनु पर्ने हुन्छ कि हप्ता हप्ता बाइस भइरहने कारणले यहाँ आउँदा चाहिँ एकदम रमाइलो हुने हुन्छ।
घुम्न आएको हो। यहाँ निकै नै रमाइलो हुन्छ। बच्चादेखि लिएर बुढासम्म सबलाई निकै सुविधा दिएको हुन्छ। सरसफाइमा नि निकै ध्यान दिएको हुन्छ। नेवारी कल्चरलाई निकै राम्रो तरिकामा यहाँ प्रस्तुत गरेको छ।